अरब्स।
Put down Abraham.
यहाँ त्यसको देब्रेपट्टि एउटा सानो बक्स बनाएर त्यहाँ लेख्नुहोस् अब्राहम। शीर्षकको देब्रेपट्टि तपाईँले एउटा त्यहाँ मैले बनाएको जस्तै अब्राहम भनेर लेख्नुहोस्।
You put down here his wife named Sarah.
अनि यहाँ त्यसको मुनि उसको श्रीमतीको नाम सारा भनेर लेख्नुहोस्।
Then son Isaac.
उनीहरूको छोरो इसहाक। अब्राहम सारा दुईजनाको छोरो इसहाक।
And out of Isaac, there were two names, but only one gentleman called Jacob. Put down Jacob.
र इसहाकको छन् त दुईजना छोरा छ, तर एउटा मात्र नाम लेखौँ हामीले, त्यसको चाहिँ याकुब।
Esau is now. Jacob has nickname, same, called Israel.
याकुबको अर्को नाम छ, उसलाई त्यस नाम चाहिँ इसरायल। याकुबको अर्को नाम इसरायल हो, त्यो सँगै बाकसमा लेख्नुहोस्।
And Jacob had 12 sons.
र याकुबको चाहिँ 12 जना छोराहरू छन्।
First son,
पहिलो छोराको नाम के हो?
Reuben.
Reuben.
Second son,
दोस्रो छोराको नाम
who is it?
को हो? दोस्रो छोराको नाम
Second son? Eh? Eh?
Levi.
Levi. Levi.
Levi.
Third son,
तेस्रो छोराको नाम के हो? सिमोन।
Simeon. Yeah.
Simon कि सिमियोन?
Simeon.
Simeon. ल, मैले सिमियोन लेखेँ, तपाईँहरूले चाहिँ सिमियोन नै लेख्नुहोस्। सिमियोन हो।
And number 4, Judah.
यहुदा। लेवी।
Levi. Right? Everybody is quiet, you know.
सबै चुपचाप छ तपाईँहरू।
Only two ladies.
दुईजना बहिनीहरू मात्रै कराइरहेको छ। ल करौ अझै।
Okay. And you don't have to memorize all others, but 11 and 12.
सबैजना कण्ठगत लेख्नु पर्दैन, तर 11 र 12 को नाम चाहिँ लेखौँ।
11, Joseph. Okay.
11 को नाम चाहिँ युसुफ
And Benjamin, 11, 12.
र 12 चाहिँ बेन्जामिन।
Now, let me ask you, out of these 12, which son is the ancestor of Jesus Christ?
अब म त एउटा प्रश्न सोध्छु, यो 12 जना छोराहरू मध्ये येशू ख्रिस्टको पिता पुर्खा चाहिँ को हो? यहुदा।
Judah.
यहुदा।
This Judah.
यो 4 नम्बरको यहुदा।
Then Judah, and BC 1000, we have David, King David here.
अनि यहुदाकै कुलबाट BC अर्थात् ईसापूर्व 1000मा दाउद जन्मे।
So Abraham is BC 2000.
अब्राहमको समय चाहिँ ईसापूर्व 2000 साल हो, BC 2000। दाउदको समय BC 1000, ईसापूर्व 1000। दाउद 2000, दाउद 1000, अब्राहम 2000 ईसापूर्व।
And after BC 4, Jesus.
BC 4मा चाहिँ को आयो? येशू ख्रीष्ट।
Okay. That's why in Matthew chapter 1:1 said, this is the generation of Jesus. He is the son of Abraham and David. Yeah, every thousand is the son of Abraham and David and Jesus in Matthew 1:1.
त्यसकारण मत्ती 1 अध्यायको 1 पदमा यो येशू ख्रीष्टको वंशावली भनेर अब्राहमको पुत्र, दाउदको पुत्र, अब्राहमको पुत्र भनेर चाहिँ येशू ख्रीष्ट भनेर चाहिँ लेखेको छ।
In the Bible, all the descendants of these 12 tribes, 12 of them, called Jews.
बाइबलमा यो बाह्रै कुलको सन्तानलाई यहुदी भनेर चाहिँ भनिन्छ। बाइबलमा यो बाह्रै कुलका व्यक्तिहरूको सन्तानलाई यहुदी भनेर भनिन्छ।
And there is another name, we call them Hebrews.
अनि उनीहरूलाई अर्को शब्दमा हिब्रू भनेर पनि भनिन्छ। उनीहरूलाई अर्को शब्दमा हिब्रू भनेर पनि भनिन्छ।
We call them Israelites.
उनीहरूलाई इस्राएलीहरू भनेर पनि भनिन्छ।
Now God, in His own divine plan, appointed Abraham, and through his wife Sarah, created the Jews here in His own divine plan.
परमेश्वरले आफ्नो ईश्वरीय योजना अनुसार, परमेश्वरले आफ्नो ईश्वरीय योजना अनुसार अब्राहम र साराबाट यहुदीहरूलाई बनाउनु भयो। परमेश्वरले आफ्नो ईश्वरीय योजना अनुसार अब्राहम र साराबाट यी यहुदीहरूलाई बनाउनु भयो।
It was not because they were good, but it was God's sovereign plan that He appointed these Jews to use, to fulfill His objectives.
आफ्नो उद्देश्य पुरा गर्नको लागि, आफ्नो उद्देश्य पुरा गर्नको लागि परमेश्वरले आफ्नो उद्देश्य पुरा गर्नको निम्ति परमेश्वरले आफ्नो सार्वभौम इच्छा अनुसार, परमेश्वरले आफ्नो सार्वभौम इच्छा अनुसार यहुदीहरूलाई चुन्नुभयो। आफ्नो सार्वभौम इच्छा अनुसार यहुदीहरूलाई चुन्नुभयो, तर यहुदीहरू राम्रो भएको कारणले चुनिएको चाहिँ होइन।
They are just like a movie stars or drama characters performing God's plan for the
यो अयहुदीहरूको निम्ति परमेश्वरको योजना पुरा गर्न, अयहुदीहरूको निम्ति परमेश्वरको योजना पुरा गर्न उनीहरू फिल्मको हिरो हिरोइन जस्तो र नाटकको पात्रहरू जस्तो मात्र हुन्।
Jews are very small numbers, maybe 0.001 of total world population. Okay? So their number is very few, but they will be actor to show God's plan to those 99.999% Gentile people.
त्यो यो यहुदीहरूको जनसङ्ख्या एकदम कम छ, यो संसारको जनसङ्ख्या तुलना गर्ने 0.001% छ उनीहरू चाहिँ। त्यसकारण परमेश्वरको यो पुरा 99.99% मानिसहरूलाई उहाँको योजना पुरा गर्नलाई परमेश्वरले त्यो सानो झुन्ड यहुदीहरूलाई चाहिँ फिल्मको हिरो हिरोइन जस्तै अर्थात् नाटकको पात्र जस्तै प्रयोग गर्नुभएको। ऐकै कुरा हो, दोहोऱ्या छ यहाँनिर चाहिँ। ऐको कहाँ पुग्सम्म पुग्नु भएको थियो तपाईँ लेख्नु? फिल्मको पात्रहरू जस्तै प्रयोग गर्नु, फिल्मको पात्र र नाटकको पात्र जस्तै प्रयोग गर्नुभयो, किनभने यहुदीहरूको सङ्ख्या एकदमै थोरै छ। जसरी हिरो हिरोइनहरू थोरै थोरै हुन्छ नि होइन, उनीहरूले चाहिँ उनीहरूद्वारा यो 99.99% मानिसहरूमा परमेश्वरको योजना चाहिँ पुरा गर्ने हो, उनीहरूलाई चाहिँ चलाएको मात्रै हो।
Now, BC, that was when Adam fall. You see, Adam, when Adam fall, that is BC 4114. That was the year Adam fall. Okay? God decided to save his people. Okay? In order to save, God thought 1,000 years later, 2,000 years later, he will appoint the one man to demonstrate his plan, salvation plan, through Jews. Let me repeat.
Yeah, I understand.
You understand? Okay.
4114 वर्ष बिसीमा अर्थात् ईसा पूर्व 4114मा जब आदमले पाप गर्यो, जब आदमको पतन भयो, 4114 ईसा पूर्वमा जब आदमको पतन भयो त्यतिखेर नै परमेश्वरले योजना बनाउनु भयो। 4114 ईसा पूर्वमा जब आदमको पतन भयो त्यतिखेर नै परमेश्वरले योजना बनाउनु भयो कि 2000 वर्षपछि अब्राहमद्वारा निस्किने वंश यो यहुदीहरूलाई चलाएर आफ्नो जाति, सम्पूर्ण मानव जातिलाई चाहिँ बचाउनु हुनेछ। अब्राहम 2000 वर्षपछि अब्राहमलाई चुनेर उसको वंशद्वारा, उसको वंश यहुदीहरूद्वारा त्यो जुन मानव यो आदम पतन भयो त्यो मानिसको सबै वंश त्यसलाई बचाउनको निम्ति 2000 वर्षपछि अब्राहमलाई छान्ने, अब्राहमको वंश यहुदीहरूबाट चाहिँ सारा मानिसहरूलाई बचाउने योजना चाहिँ परमेश्वरले पहिल्यै गर्नुभयो भनेको।
God's plan over here was Genesis chapter 3:15. Okay?
यो चाहिँ त्यो योजना चाहिँ उत्पत्ति 3 अध्यायको 15 पद हो।
Last time we studied that God's grand, grand plan of salvation.
यो हामीले पहिलो सेमिनारमा सिकेका थियौँ, परमेश्वरको उद्धारको महान योजना भनेर।
This Israel people, God said, would you kill ram, okay, goat to get saved? So now they followed what God said to them. That was they demonstrated in, it's like a movie, drama characters showing the Gentile around the world that okay, this is the only way to get Showing that's the story of Israel all the way until Jesus.
त्यसकारण येशू ख्रीष्ट नआउँदाखेरिसम्म परमेश्वरले यहुदीहरूलाई आफ्नो पाप क्षमाको निम्ति पाठो अर्थात् थुमा मार भनेर चाहिँ भन्नुभयो। येशू ख्रीष्ट नआउँदाखेरिसम्म परमेश्वरले यहुदीहरूलाई पाठो अर्थात् थुमा कहिले बोका मार तिमीहरूको पाप क्षमाको निम्ति भनेर चाहिँ भन्नुभयो र सारा संसारको मानिसहरूलाई देखाउनु भयो कसरी पाप क्षमा हुन सक्छ भनेर। र सारा संसारको मानिसहरूलाई देखाउनु भयो कसरी पाप क्षमा हुन सक्छ भनेर।
Even in Genesis chapter 15, verses 13 through 17. Genesis 15, verses 13 through 17, God spoke to Abraham that someday your descendants will be slave of one country for 400 years. Then after 400 years, they will come back to this land. Genesis 15, 13, 14.
13 to 17. यो हामीले
Oh, yeah, Abraham.
उत्पत्ति 15 अध्यायको 13 पददेखि 17 पदमा हेऱ्यौँ भने, उत्पत्ति 13 अध्यायको 15 देखि 15 अध्यायको 13 देखि 17 पदहरूमा हेऱ्यौँ भनेदेखि त्यहाँ परमेश्वरले अब्राहमलाई देखाउनु भएको छ। परमेश्वरले अब्राहमलाई देखाउनु भएको छ कि उसको पुस्ता पछि अरू देशको 400 वर्षसम्म दास हुनेछ। अरू देशको दास 400 वर्षसम्म हुनेछ र 400 वर्षको दासत्व पछि निस्केर आउनेछ भनेर चाहिँ अब्राहमलाई नै देखाइदिनु भएको छ। उत्पत्ति 15 अध्यायको 13 देखि 17 पदमा परमेश्वरले अब्राहमलाई अब्राहमको सन्तान 400 वर्षसम्म अरू देशको दासत्वमा पर्नेछ र 400 वर्षपछि निस्केर आउनेछ भन्ने कुरा चाहिँ देखाउनु भएको छ।
That promise was fulfilled in the lives of Joseph.
अनि त्यो प्रतिज्ञा परमेश्वरले अब्राहमलाई गर्नुभएको प्रतिज्ञा युसुफको जीवनमा पुरा भयो। परमेश्वरले अब्राहमलाई गर्नुभएको प्रतिज्ञा युसुफको जीवनमा आएर पुरा भयो।
And later, every 12 tribes, Israel people, total in number 70 people, went to Egypt.
र पछि 70 जना इजरायलीहरू मिश्र देशमा गयो। युसुफ पछि 70 जना
70.
70 जना इस्राएलीहरू मिश्र देशमा गयो।
And they stayed in Egypt for 430 years.
र ती इस्राएलीहरू मिश्र देशमा 430 वर्षसम्म रह्यो। र ती इस्राएलीहरू मिश्र देशमा 430 वर्षसम्म रह्यो।
But Abraham said 400, but they stayed in 430.
परमेश्वरले अब्राहमलाई चाहिँ 400 वर्ष भन्नुभएको थियो, तर उनीहरू चाहिँ कति वर्ष बस्यो? 430।
400, when God said to Abraham 400 means that's slavery time, 400.
जब परमेश्वरले अब्राहमलाई 400 वर्ष भन्नुभयो, त्यो चाहिँ दासत्व कालको समय हो। 400 वर्ष चाहिँ उनीहरू दास जसरी भए बसे। जब परमेश्वरले अब्राहमलाई 400 वर्षसम्म भन्नुभयो, त्यो चाहिँ दासत्व कालको समय हो।
But first 330 years was the time of
30 वर्ष चाहिँ युसुफ प्रधानमन्त्री हुँदाखेरिको समय थियो। पहिलो 30 वर्ष चाहिँ युसुफ प्रधानमन्त्री हुँदाखेरिको समय थियो
So that was not the slavery time.
र त्यो दासत्वको समय थिएन।
So actual slavery time was 400 years.
र दासत्वको समय चाहिँ वास्तवमा 400 वर्ष नै हो।
The last time we discussed, we have spent about 7-8 hours for this story that Egyptian life, comparing Egypt and Old Testament events and New Testament spiritual meaning.
पहिलो सुरुको सेमिनारमा हामीले चाहिँ यो पुरानो नियमको घटनाहरू र नयाँ नियममा यसको अर्थ भनेर चाहिँ हेरेका थियौँ। याद छ है कतिजनालाई चाहिँ?
Do you remember? Yes? Yeah. So God, through the 400 years time and Exodus, all these stories, is about to show who Jesus is. Through the lamb, killing lamb. Through the lamb, Israel people can be delivered. Okay? So through Jesus, children of God in the New Testament will be delivered from the bondage.
यो मिश्रीहरूका 400 वर्षको दासत्व पछि, मिश्रीहरूको देशमा 400 वर्षको दासत्व पछि जुन निस्तार चाडको प्रस्थान, निस्तार चाड मनाएर प्रस्थान गरे त्यो थुमा मारेर, त्यो चाहिँ येशू ख्रीष्टले कसरी आफ्नो मानिसहरूलाई छुटकारा दिनुहुन्छ भन्ने कुराको एउटा चिन्ह थियो। यहाँ 400 वर्षको दासत्वको छुटकारा चाहिँ पाठो मारेर, पाठोको रगत बगाएर भयो। अब सारा संसारको मानिसहरूको लागि छुटकारा दिने चाहिँ येशू ख्रीष्टको मृत्युबाट। त्यसकारण यो एउटा चाहिँ त्यो देखाउनको निम्ति यो गर्नुभयो।
So this story is in Exodus, Leviticus, Deuteronomy, Numbers, and Deuteronomy. All these stories is story about this.
अनि यो कुरा चाहिँ प्रस्थान, लेवी, गन्ती, व्यवस्थामा चाहिँ छ। अनि यो कुरा प्रस्थान, लेवी, गन्ती, व्यवस्थाको पुस्तकहरूमा पाइन्छ।
And later, after that, during the wilderness time for 40 years, God commanded Moses to build the tabernacle. And later, King David's time, Solomon built the Temple of Jerusalem. Okay, all these are related to coming Jesus.
त्यसकारण पछि चाहिँ 40 वर्षसम्म जब उनीहरू मरुभूमिमा यात्रा गरे, त्यहाँ चाहिँ परमेश्वरले के वेदी बनाऊ भनेर भन्नुभयो। 40 वर्षको समयमा मरुभूमिमा हुँदा परमेश्वरले वेदी बनाऊ भनेर मोसालाई भन्नुभयो। र जुन पछि दाउदलाई चाहिँ सुलेमानद्वारा मन्दिर बनाउन लगाउनु भयो। यो चाहिँ this is symbol of this temple and the tabernacle.
That's to demonstrate who Jesus is through these people.
त्यो चाहिँ यो चाहिँ येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने देखाउनको निम्ति थियो। 40 वर्षसम्म मरुभूमिमा चाहिँ परमेश्वरले मोसालाई वेदी बनाऊ भनेर भन्नुभयो। पछि दाउदको समयमा सुलेमानद्वारा चाहिँ मन्दिर बनाऊ भनेर भन्नुभयो होइन। सुलेमानद्वारा मन्दिर बनायो, मोसाले चाहिँ उजाड स्थानमा वेदी बनायो परमेश्वरको निम्ति। त्यो चाहिँ येशू ख्रीष्ट को हुनुहुन्छ उहाँको पवित्रता देखाउनलाई हो।
In order to have their sins forgiven, Israelites have to visit the temple and sacrifice the animal. Later, Jesus said in John chapter 2, said, that temple is me. He said that.
यहुदीहरूले आफ्नो पाप क्षमा पाउन, यहुदीहरूले आफ्नो पापको क्षमा पाउन मन्दिरमा गएर बलिदान चढाउनु पर्थ्यो। यहुदीहरूले आफ्नो पापको क्षमा पाउन मन्दिरमा गएर बलिदान चढाउनु पर्थ्यो। तर येशू ख्रीष्टले यूहन्ना 2 अध्यायमा त्यो मन्दिर म नै हुँ भनेर भन्नुभयो। तर येशू ख्रीष्टले यूहन्ना 2 अध्यायमा त्यो मन्दिर म नै हुँ भनेर भन्नुभयो। यहुदीहरूले आफ्नो पापको क्षमा पाउन मन्दिरमा गएर बलिदान गर्नु पर्थ्यो। तर येशू ख्रीष्टले यूहन्ना 2 अध्यायमा त्यो मन्दिर म नै हुँ भनेर भन्नुभयो।
So, from the time of Abraham to Jesus, which is 2,000 years time, these people really worked very hard to demonstrate Jesus in their history.
त्यसकारण अब्राहमको समयदेखि येशू ख्रीष्टको समयसम्म 2000 वर्षसम्म, त्यसकारण अब्राहमदेखि येशू ख्रीष्टको समयसम्म 2000 वर्ष लगाएर उनीहरूले येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने देखाउन कडा परिश्रम गरे। त्यसकारण अब्राहमदेखि येशू ख्रीष्टको समयसम्म जुन 2000 वर्षको समय हो, येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने देखाउन तिनीहरूले अर्थात् यहुदीहरूले कडा परिश्रम गरे।
So they were the actors, salvation drama actors for the first coming of Jesus Christ.
त्यसकारण येशू ख्रीष्टको पहिलो आगमनको लागि, येशू ख्रीष्टको पहिलो आगमनको लागि उद्धारको नाटकको उनीहरू चाहिँ पात्रहरू हुन्। येशू ख्रीष्टको पहिलो आगमनको लागि उद्धारको नाटकको उनीहरू पात्रहरू हुन्। नाटकको नाम चाहिँ उद्धार, हिरो हिरोइनहरू चाहिँ यहुदीहरू, अनि शीर्षक चाहिँ येशू ख्रीष्ट।
Only amongst those Israelites, only 12 people received Jesus as a Savior.
ती इजरायलीहरू मध्येबाट जम्मा 12 जनाले मात्रै येशू ख्रीष्टमा विश्वास गरे। ती इजरायलीहरू मध्ये जम्मा 12 जनाले मात्र येशू ख्रीष्टमा विश्वास गरे।
Remaining Jewish people were blinded spiritually, could not see Jesus.
र बाँकी रहेका यहुदीहरूलाई आत्मिक रूपले अन्धा बनाइयो र उनीहरूले येशू ख्रीष्टलाई चिन्न सकेनन्।
That was God's plan.
यो पनि परमेश्वरकै योजना थियो। बाँकी रहेको यहुदीहरूलाई आत्मिक रूपले अन्धा बनाइयो र उनीहरूले येशू ख्रीष्टलाई
Yeah, we will talk about that later, more in detail.
चिन्न सकेन। यो पनि परमेश्वरको योजना हो। यसको बारेमा हामी अझै पछि विस्तृत रूपमा हेर्नेछौँ।
The gospel, after 112 disciples, then later about 600 on the day of Pentecost. Okay, around 600 and 3,000 Jews and so on. It just increased little bit, little bit. Number of Christians amongst the Christian communities.
Jews Christian
Jewish Christians.
त्यो 12 जना पछि पेन्तिकोसको दिनमा 600 जना अरू यहुदीहरूले प्रभु येशू ख्रीष्टमा विश्वास गरे। 12 जना यहुदीहरू पछि पेन्टिकोस्टको दिनमा 600 जति यहुदीहरूले विश्वास गरे र त्यसपछि 3000 यहुदीहरूले विश्वास गरे र यसरी बढ्दै बढ्दै गयो। पहिला 12 जना, त्यसपछि पेन्टिकोसको दिनमा अर्को 600 जना, पेन्टिकोसको दिनपछि फेरि पत्रुसद्वारा 3000 जना एकैचोटि, र त्योभन्दा बढ्दै गयो यसरी।
And then after that, around the 80s, after that, through Paul, gospel was transmitted to Gentiles.
र त्यसपछि पावलद्वारा यो सुसमाचार चाहिँ अयहुदीहरूको बीचमा पनि प्रचार भयो। त्यसपछि यो सुसमाचार पावलद्वारा अयहुदीहरूको बीचमा पनि प्रचार भयो।
Paul died in AD 68.
पावलको मृत्यु इस्वी सम्वत 68मा भयो।
And 2 years after, which is AD 70, Israel, nation of Israel was destroyed and Jerusalem temple was destroyed.
र त्यसको 2 वर्षपछि इस्वी सम्वत 70मा, त्यसको 2 वर्षपछि इस्वी सम्वत 70मा इजरायल देश र यरूशलेमको मन्दिर दुईवटै नाश गरियो, भत्काइयो। त्यसको 2 वर्ष इस्वी सम्वत 70, इस्वी सम्वत 68मा चाहिँ पावलको मृत्यु भयो। त्यसको 2 वर्षपछि इस्वी सम्वत 70मा इजरायल देशलाई पनि
Then after AD 70, slowly, slowly,
मन्दिर नाश भयो। इस्वी सम्वत 70मा मन्दिर र इजरायल देश।
after AD 70, they slowly, slowly, Israelites people losing their spiritual eyesight on Jesus, could not see Jesus. And as they entered the second century, okay, the Israelites got totally blinded with the gospel, Jesus. Then gospel went to Gentiles. So Gentile evangelism started from that time on.
इस्वी सम्वत 70 पछि, इस्वी सम्वत 70 पछि बिस्तारै बिस्तारै यहुदीहरूको आत्मिक आँखा बन्द भयो। इस्वी सम्वत 70 पछि यहुदीहरूको आत्मिक आँखा फेरि बिस्तारै बिस्तारै बन्द भयो र अब सुसमाचार अयहुदीहरूको बीचमा मात्रै फैलियो र सुसमाचार अयहुदीहरूको बीचमा मात्रै फैलियो,
Because their drama's objective was finished, you know.
किनभने त्यो नाटकको लक्ष्य चाहिँ सिद्धियो रे। अब
The objective was to show Gentiles who Jesus is. Eh?
यो इजरायलीहरूको मुख्य उद्देश्य चाहिँ येशू ख्रीष्ट को हुनुहुन्छ त्यो देखाउनु थियो। अब येशू ख्रीष्ट आइसक्नु भएको कारणले गर्दाखेरि उनीहरूको नाटक पनि सिद्धियो,
So their drama is finished.
उनीहरूको नाटक सिद्धियो। अब
Some reformers and Roman Catholics and reformers believe that their duties are finished. So, but upon they finished their obligation, their duties, it was so sad that they killed Jesus. Therefore, they say they are cursed people, which is not true. But Roman Catholics and reformers believe that Jewish peoples are cursed people by God because they killed Jesus.
So what do you mean by reformers?
Reform. You know, Reformed Christians, even Presbyterians and Anglicans, all those, even Greek Orthodox and even Lutherans, they don't believe the Israel as the children of God because they killed Jesus.
Okay, I will. कति यो रोमन क्याथोलिकहरू र रिफर्म चर्च भनेको चाहिँ खास सबै प्रोटेस्टेन्ट रिफर्म चर्च भनेको एउटा छुट्टै डिनोमिनेसन, प्रेसबिटेरियन, लुथरन, एङ्ग्लिकन चर्चहरू पर्छ त्यो भित्र चाहिँ होइन। हामीहरू रिफर्म होइन त्यो अनुसार चाहिँ। त्यो रोमन क्याथोलिक र रिफर्म सुधारवादी, अब त्यो रिफर्म भन्ने छुट्टै छ, सुधारवादी त हामी पनि सुधारवादी नै हौँ होइन। पछि ल रिफर्म नै लेख्नुहोस्। रोमन क्याथोलिक र रिफर्म चर्चहरूले चाहिँ यो यहुदीहरूले आफ्नो नाटक सिद्ध्याइसकेपछि अथवा आफ्नो दायित्व सिद्ध्याइसकेपछि येशू ख्रीष्टलाई नै मारे भनेर चाहिँ भन्छन्।
रोमन क्याथोलिक र रिफर्मड मण्डलीहरूले
even not only Roman Catholics and Russian Orthodox and Greek Orthodox and Reformers means Protestants, okay, Lutherans.
प्रायः जसो विश्वासीहरूले चाहिँ अब यहाँ चाहिँ यहुदीहरूले आफ्नो दायित्व सिद्ध्यायो होइन, नाटक सिद्धियो, त्यसपछि चाहिँ येशू ख्रीष्टलाई नै मारेको कारण यहुदीहरू श्रापित जातिहरू हुन् भनेर विश्वास गर्छन्। श्रापित, उनीहरू चाहिँ श्रापित भयो किन उनीहरूले येशू ख्रीष्टलाई नै मार्यो। अब त्यो नाटक सिद्धिन पनि सिद्धियो, उनीहरूले येशू ख्रीष्टलाई देखाउनु पर्ने जिम्मेवारी त्यो जुन हो त्यो पनि पुरा गर्यो, तर जिम्मेवारी पुरा हुने समयमा चाहिँ के भयो, येशू ख्रीष्टलाई मार्यो उनीहरूले। त्यसकारण उनीहरू श्रापित हुन् भनेर चाहिँ विश्वास गर्छन्।
That's why after AD 70, okay, where the nation was destroyed and people were dispersed around the world in Europe, okay, Northern Africa and Middle East and Europe, all Israelites had received persecution by those so-called Christian countries.
र त्यसै कारण इस्वी सम्वत 70 पछि, त्यसै कारण इस्वी सम्वत 70 पछि इजरायलीहरूको देश नाश भएर इजरायलीहरू छरपष्ट भए। त्यसै कारण इस्वी सम्वत 70 पछि इजरायलीहरूको देश नाश भएर इजरायलीहरू छरपष्ट भए र अरू क्रिस्चियन देशहरूले पनि उनीहरूलाई धेरै ठुलो सतावट गर्यो।
Especially during the 200 years between 1100 to 1300 time, European Roman Catholic people, they called the Crusaders, okay? They killed every Jews and Arabs.
Is it Muslim and Christian fight?
Muslim. No. Okay, just tell them. These people, Crusaders, they had two enemies. One is Jewish, because they said they are the Jesus killers. Okay? And second enemy is Islam. They occupied Jerusalem.
Okay.
Okay? The two enemies. But Jews were one of their enemies. Roman Catholics.
त्यसकारण यो मण्डली इतिहासमा चाहिँ 1100 इस्वी सम्वतदेखि 1300 इस्वी सम्वतमा चाहिँ क्रुसेडरहरू चाहिँ थियो, क्रुसेड गर्नेहरू भनेको लडाइँ गर्नेहरू भन्छ यिनीहरूलाई होइन। यो रोमन क्याथोलिकको सेनाहरू, आर्मी अफ रोमन क्याथोलिक, यो चाहिँ crusader.
You see, you know, the uniform has a big cross, red cross. Every army soldiers has a red cross uniform.
इस्वी सम्वत 1100 1300 यो लडाइँ गर्नेहरू जुन यो आफ्नो छातीमा लामो रातो क्रस राखेर उनीहरूको ड्रेस छ होइन, त्यो लिएर चाहिँ उनीहरू लडाइँ गर्न गयो। यसमा उनीहरूको मुख्य दुईवटा शत्रु चाहिँ एउटा यहुदी थियो भनेदेखि दोस्रो मुस्लिमहरू थियो। Now Crusader show is special show is coming in TV, History Channel 8 to 10 Sunday.
Yeah. Your TV?
Yeah.
Okay, I know.
अहिले यसको बारेमा चाहिँ टेलिभिजनमा हिस्टोरी च्यानलमा शनिबार ए आइतबार 8:15 देखि 10:15 सम्म क्रुसेड भनेर चाहिँ यो दिइरहेको छ हरेक आइतबार 8:15 देखि 10:15।
So they are all,
त्यो होइन, यो छुट्टै छ, यसैको मात्रै।
so their view,
यहुदी र मुस्लिम इस्लामहरू, यो क्रुसेडरहरूको शत्रु चाहिँ यहुदीहरू एक नम्बरमा, किनभने उनले येशू ख्रीष्टलाई मार्यो, दोस्रो नम्बर मुस्लिमहरू उनीहरूको शत्रु हो।
the Christians' view on Israel was very negative.
त्यसकारण यो इसाईहरूको यो इजरायलीहरूप्रतिको दृष्टिकोण एकदम नकारात्मक थियो।
During the World War II, even Nazis,
इसाईहरूको दृष्टिकोणमा इसरायलीहरू नकारात्मक थियो, नराम्रो मान्छे भनेर विचार गर्थे इसाईहरूले, विश्वासीहरू, क्रिस्चियनहरूले।
World War II,
उदाहरणको लागि दोस्रो विश्वयुद्धमा
1937 to 1945,
जुन 1937 देखि 1945 सम्मको लडाईँ थियो,
German Nazi, Hitler,
जर्मनको नाजी अर्थात् हिटलरको मानिसहरूले,
When we say German, means they are Lutherans. Lutherans.
German भन्नासाथ उनी त्यो जर्मनीहरू चाहिँ
The Luther, Martin Luther is Jew.
Lutheran चर्चका मानिसहरू हुन्।
No, is German.
Martin Luther, मण्डली इतिहास पढ्नेहरूलाई थाहा हुन्छ, मार्टिन लुथर चाहिँ जर्मन थियो एकजना।
Even today, Lutheran Church is German's national denomination.
आज पनि लुथरन मण्डली चाहिँ जर्मनीको एउटा राष्ट्रिय सम्प्रदाय हो, राष्ट्रिय चर्च भनौँ, राष्ट्रिय मण्डली।
These people hated Jews and killed 6 million Jews. Remember, you know that? Holocaust.
त्यसकारण यो लुथरन नाजीहरूले पनि इस्राएली यहुदीहरूलाई एकदमै घृणा गरे र 60 लाख यहुदीहरूलाई मारे। दोस्रो विश्वयुद्धको समयमा यो नाजी अर्थात् लुथरनहरूले 60 लाख यहुदीहरूलाई मारे।
Jesus predicted on Israelites during the end time their faith in Jesus. In other words, Jesus predicted that near his second coming, some Jews will come to Jesus.
येशू ख्रीष्टले उहाँको दोस्रो आगमन हुने बेलामा, येशू ख्रीष्टले उहाँको दोस्रो आगमन हुने बेलामा केही यहुदीहरूले फेरि विश्वास गर्नेछन् भनी भविष्यवाणी गर्नुभयो। येशू ख्रीष्टले आफ्नो दोस्रो आगमन हुने बेलामा केही यहुदीहरूले फेरि विश्वास गर्नेछन् भनी भविष्यवाणी गर्नुभयो।
They will be acting again in the second coming drama.
उनीहरू चाहिँ फेरि दोस्रो आगमनको नाटकमा भाग लिनेछन्।
In Matthew chapter 23, verse 39,
Matthew 23 अध्यायको 39 पद,
some Jews will call Jesus as the Lord in the Old Testament. And they believe, some Jews will believe the Jehovah, Lord, in the Old Testament is Jesus.
केही यहुदीहरूले पुरानो नियमको यहोवा परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ भनेर विश्वास गर्नेछन्। त्यहाँ लेखेको कुरो मत्ती 23:39 पदमा लेखेको कुरो, केही यहुदीहरूले पुरानो नियमको यहोवा परमेश्वर येशू ख्रीष्ट नै हुनुहुन्छ भनेर विश्वास गर्नेछन्।
There are 100,000 Jews, Jewish Christians today.
आज करिब 1 लाख यहुदी विश्वासीहरू छन्।
We call them Messianic Jews.
हामी त्यसलाई ख्रिस्टीय यहुदी भनेर भन्छौँ। आज करिब 1 लाख यहुदीहरू विश्वासी भएका छन्, जसलाई अङ्ग्रेजीमा मेसियानिक ज्युज, मेसियानिक यहुदी अर्थात् ख्रिस्टीय यहुदीहरू भनेर भनिन्छ।
In Revelation chapter 3, chapter 7, verses 1 through 8,
प्रकाशको पुस्तक 7 अध्यायको 1 देखि 8 पदहरूमा, प्रकाशको पुस्तक 7 को 1 देखि 8 पदहरूमा
John saw a vision. There will be 144,000 Messianic Jews before the second coming of Jesus.
यूहन्नाले 1,44,000 इसाई यहुदीहरूलाई देख्यो प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुनुभन्दा अगाडि। यूहन्नाले दर्शनमा प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुनुभन्दा अगाडि 1,44,000 इसाई यहुदी, ख्रिस्टीय यहुदीहरूलाई देख्यो। प्रकाश 1देखि 8मा युहुन्नाले दर्शनमा चाहिँ येशू ख्रीष्टको दोस्रो आगमन हुनुभन्दा अगाडि 1,44,000 ख्रिस्टीय यहुदीहरूलाई देख्यो।
Those 100,000 Messianic Jews came to the Lord during the last about 20 years' time. Very recent event.
यी 1 लाख ख्रिस्टीय यहुदीहरू चाहिँ यो गएको 20 वर्षको समयभित्र विश्वास गरेकाहरू हुन्, भर्खरै मात्रै। एक प्रकारले भन्यो गएको 20 वर्षभित्रमा 1 लाख ख्रिस्टीय यहुदीहरूले विश्वास गरे, विश्वासीहरूले यहुदीहरूले विश्वास गरे।
They are just like you who came out of a Hindu family, losing their family registry because of Jesus. Those people, most of them got kicked out of family members because of being a Christian.
हामी नेपालीहरू जस्तै हिन्दूलाई छोडेर विश्वासी भएको जस्तै यो यहुदीहरूले पनि जब आफ्नो यहुदी धर्मलाई छोडेर येशू ख्रीष्टमा विश्वास गर्यो, उनीहरूलाई चाहिँ आफ्नो परिवार त्याग्नु परेको थियो। हामीहरू जस्तै यहुदीहरूले पनि येशू ख्रीष्टमा विश्वास गर्दा सतावट भोग्नु परेको थियो भनेर लेख्दा हुन्छ। ल,
So they are very special, willing to sacrifice even their lives for Jesus.
त्यसकारण उनीहरू एकदम विशेष मानिसहरू हुन् जो येशू ख्रीष्टको निम्ति आफ्नो जीवन नै दिन बलिदान गर्न चाहन्छन्। त्यसकारण तिनीहरू विशेष व्यक्तिहरू हुन् जो येशू ख्रीष्टको निम्ति
So now we need around 40,000. We need around 40,000 Jewish Christians to go.
आफ्नो जीवन नै बलिदान गर्न चाहन्छन्।
We need more. We need 40,000 Jewish Christians to go.
अब हामी 40,000 अर्को यहुदीहरूले विश्वास गर्यो भनेदेखि अनि पुरा सङ्ख्या हुन्छ यहुदीहरू
But
40,000, 44 40
144, about, just about.
करिब करिब भनेको कारणले 4 नलेखे हो।
So
पहिला पनि भनिसक्यो, त्यसकारण 4,000को हिसाब नगर्नुहोस्, 40को हिसाब गर्नुहोस्। अब
now it's not easy to make the Jewish Christians. It's not easy, just like it's not easy Hindu people convert to Christianity. About the same difficulty.
यो यहुदीहरूलाई विश्वासी बनाउन चाहिँ धेरै गाह्रो छ। यहुदीहरूलाई विश्वास गराउन धेरै गाह्रो छ, जसरी एउटा हिन्दूहरूलाई विश्वास गराउन गाह्रो छ।
And we Gentile people cannot bring those Jewish people to the Lord. We cannot.
र हामी अयहुदीहरूले ती यहुदीहरूलाई विश्वासी बनाउनै सक्दैनौँ। र हामी अयहुदीहरूले ती यहुदीहरूलाई विश्वासी बनाउनै सक्दैनौँ,
Because they don't listen to Gentiles' evangel, Gentiles, our faith, our presentation. They only listen to their own people's presentation.
किनभने उनीहरूले चाहिँ आफ्नै मानिसले भनेको कुरा मात्रै सुन्छन्, आफ्नै जातिको मानिसहरूले भनेको कुरा मात्रै सुन्छन्, अरू जातिको कुरा मानिसहरूले भनेको कुरा सुन्दैन। लेख्नुहोस्, तपाईँहरू कतिजना नलेखिकन के जिस्किँदै बस्यो कि क्या हो पछाडि।
The numbers are slowly growing.
त्यसकारण यो सङ्ख्या चाहिँ बिस्तारै बढिराखेको छ।
So these Jewish people now are acting as drama characters for the second coming of Jesus.
त्यसकारण यी यहुदीहरू फेरि येशू ख्रीष्टको दोस्रो आगमनको निम्ति नाटकको पात्रहरू जस्तै भएका छन्। त्यसकारण फेरि यी यहुदीहरू येशू ख्रीष्टको दोस्रो आगमनको निम्ति नाटकको पात्रहरू जस्तै भएका छन्।
You see, from Abraham to the second coming of Jesus, which will be how many years? About 4,000 years?
First coming.
First coming, no, first coming 2,000 years.
Another 2,000 years. So they have really, really, they had hard time to show us the first and second coming of Jesus. For us.
त्यसकारण हाम्रो निम्ति येशू ख्रीष्ट देखाउन अब्राहमको समयदेखि यो येशू ख्रीष्टको दोस्रो आगमनसम्म गर्ने हो भने करिब 4000 वर्ष हुन्छ होला। एकदम के छ, कडा परिश्रम गर्नु परेको छ। त्यसकारण अब्राहमको समयदेखि येशू ख्रीष्टको दोस्रो आगमनको समयसम्म, त्यसकारण अब्राहमको समयदेखि येशू ख्रीष्टको दोस्रो आगमनको समयसम्म उनीहरू भने यहुदीहरूले हाम्रो निम्ति कडा परिश्रम गर्नु परेको छ। हामी भनेको चाहिँ अयहुदी।
God intentionally hardened their mind not to follow Jesus, with an exception of these few here,
परमेश्वरले केही यहुदीहरू बाहेक अरू यहुदीहरूको मन चाहिँ विश्वास नगरोस् भनेर कडा पारिदिनु भयो। परमेश्वरले केही यहुदीहरू बाहेक अरू यहुदीहरूको मन विश्वास नगरोस् भनेर कडा पारिदिनु भयो
for the sake of Gentiles.
हाम्रो खातिर, हामी अयहुदीहरूको खातिर।
Now, Jesus said, it's when the full number of Gentiles come, okay,
येशू ख्रीष्टले भन्नुभएको छ, जब अयहुदीहरूको संख्या पूरा हुन्छ, येशू ख्रीष्टले भन्नुभयो जब अयहुदी विश्वासीहरूको संख्या पूरा हुन्छ
then he said he will save all Israel people.
त्यसपछि उहाँले सबै इजरायलीहरूलाई उद्धार गर्नुहुनेछ। त्यसपछि उहाँले सबै इजरायलीहरूलाई उद्धार गर्नुहुनेछ।
So God has to pay reward to them
परमेश्वरले उनीहरूलाई इनाम दिनुहुनेछ
for 4,000 years hard work and sacrifice
4000 वर्षसम्मको कडा परिश्रम र बलिदानको निम्ति,
for Gentile evangelism.
अनि यहुदीहरूलाई सुसमाचार सुनाउनको निम्ति। अलिक फास्ट भयो क्या? धेरै फास्ट भयो? कहाँ पुग्यो तपाईँहरू?
And then everybody, would you open Romans chapter 11, verses 25, 26.
हजुर, जब अयहुदी विश्वासीहरूको संख्या पूरा हुन्छ तब परमेश्वरले सबै इस्राएलीहरूको उद्धार गर्नुहुनेछ, बाँकी रहेका इस्राएलीहरूको उद्धार गर्नुहुनेछ,
Would you open Romans chapter 11?
उद्धार गर्नुहुनेछ र उनीहरूलाई इनाम दिनुहुनेछ यो 4000 वर्षसम्मको कडा परिश्रमको निम्ति।
Romans chapter 11, verses 25 and 26.
ल अब रोमी 11 अध्यायको 25 र 26 पद खोल्नुहोस्।
This is what Jesus, God told.
छिटो, रोमी 11 को 25 र 26। ल अब
This is what God told Paul, that the mystery of Jesus Christ. It's a mystery, he said that.
अनि परमेश्वर येशू ख्रीष्टले पावललाई भनेको यो चाहिँ येशू ख्रीष्टको रहस्य हो भनेर चाहिँ भनेको छ।
It's that we may not understand why God has to go make all these Israel people, have gone through this difficult time. And it is, Paul said, it is a mystery.
हामीलाई चाहिँ कहिलेकाहीँ मनमा प्रश्न लाग्छ, किन परमेश्वर यसो यहुदीहरूलाई यस्तो गाह्रो दुःखको बाटो हुन दिनुभयो भन्दाखेरि यहाँ परमेश्वरले भनेको यो चाहिँ येशू ख्रीष्टको एउटा रहस्य हो भनेर चाहिँ भनिएको छ।
It's a mystery means that we cannot comprehend. Mystery means that we cannot understand.
रहस्य भने के हो? रहस्य भने त्यस्तोलाई भन्छ जुन हामीले बुझ्न सक्दैनौँ।
So we have to accept it.
त्यसकारण हामीले खालि स्वीकार मात्र गर्नु पर्यो, बुझ्दै बुझ्दैन।
So would you read chapter 11, Romans, and verse 25 and 26?
And 26।
Would you read it?
ल 11 अध्याय रोमी 11 को 25 र 26 पद। भाइ हो, आफ्नै अभिमानमा तिमीहरू बुद्धिमान हुन खोज्छौ कि भनेर तिमीहरू यो रहस्य बुझ भन्ने म चाहन्छु कि अन्य जातिहरूको संख्या पूर्ण नभएसम्म इस्राएलीहरूको एक अंशमा कठोरता आएको छ। यसरी सारा इस्राएलको उद्धार हुनेछ, जस्तो लेखिएको छ, उद्धारक सियोनबाट आउनुहुनेछ, उहाँले याकुबबाट अधर्म हटाउनु हुनेछ। आमेन।
Now you come to understand.
बुझ्नुभयो अब यो रहस्य?
We will study more on Israel later.
हामीले इजरायलको बारेमा अझ बढी चाहिँ पछि अध्ययन गर्नेछौँ।